साथीहरू, फेसबुकको सबै न्युज फिडतिर तपाईँले हेर्नुभयो भने विजय शाहीको चाहिँ एउटा डेथ भएको न्युज आइरहेछ हैन। सो यहाँनिर तपाईँले अरू धेरै धेरैतिर यो पोस्टहरू गइरहेछ। मैले एउटा यो पोस्टलाई लिएँ उदाहरणको लागि। र के हो त वास्तवमा विजय शाहीको मृत्यु भएको हो त भनेर चाहिँ म तपाईँलाई यो जानकारी दिन उपस्थित भइरहेको छु। र यहाँनिर अहिले भर्खर भर्खरैदेखि यो आउन थालिरहेछ हैन। सो एक आवर त यहीँ भइसक्यो, 1 आवर त। अब यहाँनिर चाहिँ म तपाईँलाई एउटा देखाउन चाहन्छु, विजय शाहीको यो पेजबाटै चाहिँ उसको अफिसियल आइडीबाट चाहिँ मेरो मृत्यु भएको भ्रामक समाचार प्रसारण गर्ने कसैलाई छोड्दिनँ, म जीवित नै छु, जिउँदो मान्छेलाई मारिँदो रहेछ सामाजिक सञ्जालमा, छि हामी कस्तो समाजमा छौँ, यो फोटो कुनै एक्टिङको लागि लिएको थियो भनेर विजय शाहीले भन्नुभएको छ। यसको मतलब विजय शाही मर्नु भएको छैन, उहाँलाई चाहिँ मार्ने काम मात्रै गरियो होइन। सो यो चाहिँ एकदमै फेक न्युज हो, एकदमै गलत भइरहेछ। मान्छेलाई चाहिँ यो आत्महत्या गर्ने स्थितिमा पुर्याइँदैछ, जुन सामाजिक सञ्जालको एकदम दुरुपयोग। विजय शाहीको एकदम गल्ती थियो होला, गल्ती छन्, तथापि उसको चाहिँ यहाँनिर दुरुपयोग गरिँदैछ, उसलाई चाहिँ मर्न दुरुत्साहित गरिँदैछ। सो प्लिज यो कामबाट चाहिँ हामी यो काम नगरौँ होइन, please stop doing that. And तपाईँले पनि यदि यो पोस्टहरू सेयर गर्नुभएको छ भने प्लिज डिलिट it, किनभने भोलि तपाईँको कोही परिवार मरेको खबर सामाजिक सञ्जालमा यसरी कसैले हालिदियो, तपाईँको आमा बुवाकै फोटो पनि रिप भनेर यसरी हालिदियो भने तपाईँलाई कस्तो फिल हुन्छ होइन। उसको गल्ती छन् म मान्छु, तथापि ऊ जीवित छँदाछँदै मृत भएको साबित गर्नु चाहिँ यो एउटा नराम्रो कुरा हो। सो तपाईँले यसलाई डिलिट गर्नुहोस् र तपाईँको पनि यसको चाहिँ विरुद्धमा लाग्नुपर्छ है। म विजय शाहीको सपोर्ट गर्नुहोस् चाहिँ भनेको छैन, तर यो जुन गलत कुराहरूको चाहिँ पक्षमा लाग्नु सरासर गलत हो। र यहाँनिर केही कुरा भन्नुभएको छ, यहाँनिर केही अनलाइन खबरका साथीहरूले, यो कुरा पनि म तपाईँलाई देखाउँछु। यो के छ कसो छ यसको तथ्य चाहिँ तपाईँले छुट्याउनका लागि तपाईँको जिम्मामा।
लागेर त्यो युट्युबरको पछि हिँडेर यसले नभएका नभएको कुरा गर्यो, नभएका नभएका हावा गफान्यो। ठिक छ, त्यो उसको विजय शाहीको गलत छैन म भन्दैन, त्यसको पनि गलत थियो, तर गलत थियो भन्दा बित्तिकै हामीले सम्झाउनु पर्यो क्या उसलाई। सो उसले नजानेको कुरा हामीले सम्झाउने हो, तर आज मारेरै छोड्यो तिमीहरूले, तिमीहरूले सबले मारेर छोड्यो। किनभने आज युट्युबर र पुण्य गौतमले मारेर छोड्यो होइन, तर माछाले रन्डिया बानर तिमीहरू नहाँस है, मैले भन्दैछु, तिमीहरू हाँसिरहेको छौ नि, तर यो कुरा पनि तिमीहरूलाई पनि आउँछ, तिमीहरूलाई पनि आउँछ, तर आज मुख छोड्न बाध्यता पनि गराउँदैछौ होइन। तर ठिकै छ, पुण्य गौतमलाई मार्ने भनेका तिमीहरू नै हो, तिमीहरू भनेका यी डलरवादीहरू, यी युट्युबरहरू र यो विश्वनाथ पर त्यो एउटा के अरे यो पुण्य कुकुर, के यो पुण्य कुकुर, यो माछाले रन्डीको माल कुकुर, यो पुण्य गौतम हो। यसलाई चाहिँ माछाले यसलाई जेलमा ठोक, यसलाई चाहिँ जसरी पनि हुन्छ विजय शाहीको घर परिवारलाई कसले हेरेको छ, त्यहाँ कालीकोटबाट कसले हेरेको छ भने पहिलो नम्बरमा यो विजय शाहीलाई मार्ने भनेको मेन हात भनेको पुण्य गौतमको, मेन हात पुण्य गौतमको। तर तिमीहरू हाँसिरहेको छौ भने यो कुरा पनि एक दिन आउनेछ, तिमीहरूलाई पनि हुनेछ। किनभने त्यो ठिक छ, विजय शाहीको गलत थियो।